विदेशमा काम गरिरहेका हाम्रा नेपालीहरू तिसौँ चालिसौँ लाखहरू छन्। ती मानिसहरूले पनि त आफ्नो देशको चाहिँ नि सरकार परिवर्तन हुँदा राजनीतिक परिवर्तनको कोर्समा जाँदाखेरि आफ्नो अभिमत त राख्न पाउनु पर्यो नि। तीन तहमा चाहिँ पर्यवेक्षण गर्नुपर्ने हुन्छ। इन्टरनेसनल स्ट्यान्डर्ड पनि त्यही हो। जेलमा बसेका मान्छेलाई भोट कसरी दिइँदैछ, के गरिँदैछ भन्ने विषय त्यति चर्चामा आएको मैले थाहा पाएको छैन। न्यायालय स्वतन्त्र न्यायपालिका रूपमा रहनै दिएनन् कि। स्वतन्त्र न्यायपालिका कतिखेर हुन्छ? यसको नियुक्तिमा स्वतन्त्र हुनुपर्छ। नियुक्ति गर्दाखेरि दलको चाहिँ नि भागभन्डामा लगिदिए। सरकार र नागरिकको बिचको सम्बन्ध सेतु भनेको निर्वाचन हो। एउटै टेबलमा सबैका बाचापत्रहरू राख्ने र सबैका कुराहरूलाई सुनेर मौन अवधिमा आफ्नो कङ्क्रिट धारणा बनाएर मतदान गर्न जाने। निर्वाचन भएन भने त्यो व्यवस्था चाहिँ के हुन्छ? अटोक्रेटिक हुनसक्छ, अधिनायकवादी चरित्रको हुनसक्छ।
मतदाताले आफ्नो मत स्वतन्त्र रूपमा लगाउन पाउने व्यवस्था त छ, तर व्यावहारिक रूपमा कतिको सुनिश्चित भएको हो त?
हो, पत्याउन सकिन्न। त्यसरी हामीले त्यो हल्का रूपमा लिनु हुँदैन। सायद यो बिबिसीबाट कतैबाट भएको कुरा छ। बिबिसी न्युज भने त विश्वमै एउटा रिलायबल मिडिया हो नि, यो साधारण मिडिया होइन नि त। निर्वाचन आयोग र सरकारले यसलाई के भएको भन्ने कुरामा चाँडै के गर्ने होइन, त्यसलाई चाहिँ त्यत्तिकै छोड्ने कि वा त्यस्ता घटनालाई चाहिँ सिज गर्ने हो, त्यो विषयमा चाहिँ ध्यान दिन सक्छ।
निर्वाचनको बेला विशेष गरेर मानव अधिकार उल्लङ्घनका घटनाहरू पनि आउने गरेका छन्।
हो हो,
यो हुन नदिन चाहिँ कानुनी के कस्तो प्रावधान छ?
ती नेपाली जनताहरूलाई चाहिँ रेस्क्यु गर्ने कुरा, सुरक्षित पार्ने कुरा र उनीहरूको हक हितको लागि डिप्लोमेटिक तरिकाबाट चाहिँ त्यहाँसम्म पुग्ने कुरा चाहिँ मेजर हुन्छ। कुरा छ स्वतन्त्र न्यायपालिकाको, तर दलहरूले चाहिँ के गर्दै त न्यायपालिकालाई दुष्प्रभावित गर्ने। फेरि मैले सबै न्यायालय एकैचोटि सबै त्यस्तो भयो भन्ने पनि होइन।
पूर्व आइजिपीले त यो कुराको खण्डन गरिसक्नु भएको छ, कानुनी पाटोमा म जान्छु भन्नुभएको छ।
अब गगन थापाले त के भन्यो भने अब काङ्ग्रेस त नयाँ भइसक्यो, काङ्ग्रेस त पुरै नयाँ भयो है, अब पुरा
हुन त नेतृत्व नयाँ नयाँ आएको हो नि त गगन आफै त।
कसरी हो र त त्यो त भन्नै सकिँदैन। यो सबैभन्दा ठुलो अधिकार हो है।
तपाईँ रासोपा देशको पहिलो पार्टी बन्छ भन्नुहुन्छ?
हो, पहिलो पार्टी बन्छ र दुई तिहाई बहुमत ल्याउने नजिक नजिक पुगेको छ। जनताले त्यो न्युजलाई हेरेर मात्रै आफ्नो धारणा बनाउने र मतदान गर्छन् जस्तो मलाई लाग्दैन। नेपाली कम्युनिस्ट चाहिँ तपाईँले नयाँ भएर आयो, यद्यपि मान्छेहरू तिनै भए पनि, एक्टर तिनै भए पनि नाम त नयाँ भयो।
पार्टी नयाँ भयो।
खास गरी संसदीय व्यवस्थामा त के हुन्छ भने त्यो संसदभित्र नै अपोजिसन पार्टी हुन्छ, एउटा रुलिङ पार्टी हुन्छ, एउटा सरकार चलाउने हुन्छ भने अर्को चाहिँ त्यसलाई छाया सरकार भने त्यसले तत्कालै त्यहाँ चाहिँ सुधार गर्ने, रोक्ने मेकानिजम हो नि। यसैले गर्दा यो व्यवस्थालाई चाहिँ के गरिरहेछन् त भन्दा गठबन्धनको नाममा एउटा पार्टी र अर्को पार्टी गठबन्धन गर्ने हुँदा हुँदा के भयो त भन्दाखेरि सरकार चलाउने ठुलो पार्टी र दोस्रो ठुलो पार्टीका बिचमा गठबन्धन गरेर नेपाली राजनीतिमा अत्यन्त ठुलो सङ्कट लिएर आए। कार्की आयोगले काम गर्ने कुरा त धेरै छ नि त। अहिले हामीले चाहिँ भनौँ न, तपाईँले एउटा कुनै घटनालाई आधार बनाएर यो घटना चाहिँ मैले निकालेको परिणामले 1 वा 2 हुन्छ भन्ने हिसाबले काम गर्नु हुँदैन। यसको चाहिँ सत्यता र तथ्यगतमा आधारित हुन्छ। यसको चाहिँ भविष्य यो लामो समयसम्म रहने रिपोर्ट भएको हुनाले भोलि आउने सरकारले पनि यसलाई ओन गर्नुपर्ने भएको हुनाले र भोलि आउने अहिले चुनावबाट बन्ने सरकारले पनि यसलाई चाहिँ यसको आधारमा धेरै ठाउँमा चाहिँ कानुनी कारवाहीदेखि लिएर कानुनी प्रश्नहरू उठ्ने, कानुनी चाहिँ नि प्रक्रियाहरू थाल्नुपर्ने भएको हुनाले यो ढिलो भन्दा पनि, के छिटो भन्दा पनि यसको चाहिँ नि सही रूपमा र तथ्यगत रूपमा र प्रमाणिक रूपमा आइदियो भने यसले भोलि अर्थ राख्छ। अब यो छिटो आउनु र ढिलो आउनुमा भनेर यसको टाइमिङ भन्दा पनि यसले गर्ने कामहरू र यसले निकाल्ने परिणामहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ। निर्वाचन पर्यवेक्षण गर्नलाई स्वीकृति लिने, तर कुनै दलप्रति अलि झुकाव राख्ने त्यस्तो खालको अब्जर्भरहरू भयो भने फेरि सूचनाहरू आउँदैन। निर्वाचन सम्बन्धी कानुन अनुसार चाहिँ त्यस्तालाई कारवाही हुन्छ, उम्मेदवारी पनि रद्द हुन सक्छ।